नमस्कार, तपाईहरुको साथमा छु म घमान परियार। तपाई यति बेला हेर्दै हुनुहुन्छ कला प्रेमी टिभी। आज म यस्तो व्यक्तिलाई निम्त्याउन गइरहेको छु, उहाँ हुनुहुन्छ महानायक राजेश हमाल। र तपाईहरुको साथमा हामीले एउटा रमाइलो गेम खेल्नेछौँ। आज महानायकलाई 380 प्रश्न सोध्न गइरहेको छु म। 380 प्रश्न, जसमध्ये एकदमै रमाइलो हुनेछ। र अब ढिला नगरिकन आजको कार्यक्रम सुरु गरौँ। Let's start video. राजेशजी नमस्कार, तपाईलाई हाम्रो कला प्रेमी टिभीमा स्वागत छ।
धन्यवाद।
के आरामै हुनुहुन्छ?
आराम छु, तपाईँलाई?
मलाई केही हुन्न, एकदम झकास छु। राजेशजी, तपाईलाई म आज 380 प्रश्न सोध्न गइरहेको छु, के तयार हुनुहुन्छ?
80वटा, बाफ्रे।
80 होइन कि 380 प्रश्न, के तयार हुनुहुन्छ?
तयार छु।
पहिलो प्रश्न यस प्रकारको छ, तपाईलाई नेपालको महानायक कसले बनायो?
बुवा आमाले।
तपाईलाई पहिलो फिल्ममा कसले अफर गर्यो?
बुवा आमाले।
राजेश हमाल जस्तो भएर पानीमा पाद जस्तो कुरा गर्ने, अलि राम्रो जवाफ दिनुहोस्। तपाईलाई पहिलो फिल्ममा कसले अफर गर्यो?
बुवा आमाले।
ए भाइ, के पारा हो तिम्रो यार, अलि राम्रो जवाफ देऊ न यार। मलाई धेरै दिमाग त तपाईँ फेरि भनिदिएको छु नि मैले, अलि राम्रो जवाफ दिने।
हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
सरी दाइ सरी, अब भाइ भन्दिनँ, तपाईँ त कस्तो रिसाउनु भएको। तपाईँको बुवाले तपाईँलाई के नामले बोलाउनुहुन्छ?
दुग्गु।
किन तपाईँले सानोमा गुद हुनुहुन्थ्यो? गुद रे।
हे लागि शङ्कर शङ्कर हुँ, शङ्कर हुँ शङ्कर।
सरी राजेशजी सरी, तपाईँ शङ्कर नै हो, तर राजेश चाहिँ फेरि कसरी?
राजेश चाहिँ नि मेरो बुवाले मेरो आमाको नाम पनि रेणु हो, अनि र रबाट राख्नुभएको।
अनि राजेशजी, तपाईँलाई मधुजीले फर्स्ट भेटमा के नामले बोलाउनुहुन्थ्यो?
मधुले मलाई खासै के भनेर बोलाउँदै बोलाउँदैन।
हेर्नुहोस् राजेशजी, तपाईँ यस्तो कुरा नगर्नुहोस्, तपाईँ त्यो पुरानो दिन सम्झिनुहोस्,
होइन, फेरि के भयो?
फेरि सम्झिनुहोस् त पुरानो दिन। यस्तो गर्न पनि कस्तो लाज नभएको होला। ओ my God. Okay, तपाईँलाई मैले अहिले यहीँ बङ बङ कुट्यो भने तपाईँ के गर्नुहुन्छ?
खासै रिस उठ्दैन मलाई, रिस उठ्दैन।
तपाईँ यस्तो कुरा नगर्नुहोस्, तपाईँ त्यो पुरानो दिन सम्झिनुहोस् त। ओके, तपाईँको आज गोप्य कुरा भनिदिनुहोस्।
एकदम गोप्य कुरा म सेयर गर्दिनँ।
हे राजेशजी, तपाईँले आज तपाईँको गोप्य कुरा भन्नै पर्छ, भन्नुहोस्, छिटो भन्नुहोस्।
हे शङ्कर शङ्कर हुँ, शङ्कर हुँ शङ्कर।
ए दाइ यार, कति शङ्कर शङ्कर भनेर तर्साएको यार, म चाहिँ के रावण हो र?
कति नाटक गर्छ यार।
ल दाइ, अब चाहिँ सिरियस है, अब चाहिँ मजाक हुँदैन। अब राजेशजी, तपाईँलाई म अब चाहिँ हिरो हुँ, अब चाहिँ म पक्का नेपालको नम्बर 1 हिरो बन्छु र म अब चाहिँ हिरो हुँ जस्तो कहिलेबाट लाग्यो?
मेरो पहिलो फिल्म नै भन्नुपर्छ, किनकि त्यो पहिलो फिल्मले नै यो मेरो इतिहास रच्यो, यो अगाडिको यात्रालाई चाहिँ आरम्भ गर्यो। त्यस कारण मेरो पहिलो फिल्म युगदेखि युगसम्म।
तपाईँको यो अमूल्य सुझाव हामीलाई आज दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी तपाईँहरूलाई हामी फेरि आगामी दिनमा पनि यसै गरी तपाईँलाई हामी हाम्रो यो कला प्रेमी टिभीमा अवश्य निम्त्याउनेछौँ। यति भन्दै आजलाई अमूल्य टाइम हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अब जिन्दगी भने नि यही हो, हँसी मजाक हो होइन, कहिले हल्का फुल्का कहिले गम्भीरता, यही नै जीवनका पाटोहरू हुन् र तपाईँसँग त्यस्तै नै कुराकानी हुन्छ होइन। चलचित्रमा आउँदाखेरि पनि कहिले गम्भीर विषयवस्तु, कहिले हल्का फुल्का विषयवस्तु, कहिले हाँस्छौँ, कहिले अलिअलि इमोसन हुन्छौँ, यही नै हो जिन्दगी। नमस्कार, thank you.
ए एकछिन एकछिन, अनि तपाईँले हाम्रो भिडियो लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, गर्नुभएको छ भने गर्नु है, भिडियोलाई लाइक गर्नु अनि कस्तो लाग्यो तपाईँलाई भिडियो कमेन्ट गर्नु। अनि तपाईँले कला प्रेमी टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने आजै सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीलाई पनि थिच्नुहोस्, किनकि आगामी दिनमा मैले यस्तै रमाइलो भिडियो लिएर आउनेछु र त्यो भिडियो हेर्नका लागि तपाईँले कला प्रेमी टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। आजै सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियोलाई अरू सामाजिक सञ्जालमा सेयर पनि गरिदिनुहोस्।